उदास भएर हिँडिरहेको म एक दिन समयसँग ठोकिन पुगेछु, जुन समयले मलाई होइन, मेरो सारा दुनियाँ नै चेन्ज गरिदियो। भन्छन् दुनियाँको नजर लाग्यो भने स्वयं बिग्रिन्छ अरे, तर यो झुटा कुराहरूमा विश्वास गर्न पनि हद हुन्छ नि, धेरै नै विश्वास गर्न थालिसकेको थियो। तर मलाई दुनियाँले जेसुकै भनोस् मलाई केही लाग्दैन थियो। म त केवल उसको पछि भाग्थेँ। म कहाँ छु, के छु अनि के गर्दैछु त्योसँग कुनै सवाल हुँदैन थियो। म उसकै वरिपरि जतिसुकै बेला हुन्थेँ, साथमा होस् या खाटमा। मन्द मुस्कान उसको मेरो आँखामा आइरहेको थियो। जतिसुकै बेला उसैलाई मिस गरिरहेको थिएँ। आधा जिन्दगी उसलाई ठानिसकेको थिएँ। अनि धेरैजनाले फोर्स गर्दै थिए, उसँग टाढा बस, उसँग माया नलगा, जति माया लाग्यो त्यति नै गाढा हुन्छ अनि टाढा हुनै धेरै नै गाह्रो हुन्छ, सरी बस। तर मैले त्यो गर्न सकिनँ। उसको नजिक जान मन लाग्यो मलाई, उसको मनको कुराहरू सुन्न मन लाग्थ्यो मलाई, उसँग हाँस्दै रमाउँदै खेल्दै गर्न धेरै नै प्यारो लाग्थ्यो। उसका ती मिठा र मन्द मुस्कानहरूमा डुबिरहँ जस्तो लाग्थ्यो अनि म उसँग मिठा मिठा कुराहरू गरेर बसिरहेको थिएँ। थोरैभन्दा थोरै समय उसँग कुरा गरे जस्तै लाग्दैन थियो। दिनका धेरै घन्टौँ घन्टाहरू उसँग कुरा गरेर बिताउँथेँ। उसको हाँसो नसुनी मलाई निन्द्रै लाग्दैन थियो। उसको आवाज, उसको मिठो बोली धेरै नै प्यारो थियो। जिन्दगीका हरेक मोडमा उसको कुराहरू सुनिरहँ जस्तो लाग्थ्यो। जिन्दगी छ त ऊ भए, छैन त केही छैन। उसँग बिताएका दिनहरू सायद मेरा कुनै जन्ममा पनि म बिर्सिदिनँ होला। अनि हामी कस्ता मिठा मिठा बाचाहरू गर्थ्यौँ, यहाँसम्म कि यो जुनीमा त हामी साथमा नै छौँ, तर कुनै दिन तिमी छिटो मरौला अनि म ढिलो, हामीलाई हाम्रो साथ छोड्छ, तर